मदन भण्डारीका विचारलाई जारी राख्नका लागि हामीले मदन भण्डारीको स्मृतिलाई ताजा राखिरहने भन्ने कुरा भन्नु पर्दैन। उहाँका विचारलाई कार्यान्वयन गर्न, अध्ययन गर्न, त्यसलाई बढाउन हामी क्रियाशील भयौँ भने उहाँ यसै स्मृतिमा ताजा रहनुहुन्छ। उहाँका विचारहरूको सम्बन्धमा, उहाँका सोचहरूको सम्बन्धमा, उहाँका विचारलाई कार्यान्वयन गर्ने सम्बन्धमा केही पनि गरिएन भने उहाँको स्मृति मात्रै राख्ने हो भने फोटो खल्ती खल्तीमा राख्नुपर्छ र हेर्नुपर्छ, किनभने नत्र त बिर्सिन्छ, त्यो काम छैन, केही छैन, विचार छैन, व्यवहार छैन, हामी कुनै प्रकारका गतिविधि गर्दैनौँ भने त मदन भण्डारीलाई सम्झिने कसरी भन्दा फोटो हेरेर सम्झिने भयो। मदन भण्डारी सम्झिने भनेको आज मदन भण्डारी सम्झिने यसै पनि कमसेकम 42 वर्षभन्दा कम उमेरको मान्छेले मदन भण्डारीलाई फेसियल हिसाबले सम्झिँदैन। जस्तो कि फेसियल हिसाबले फोटो हेरिराखेका मात्रै हुनाले हो, नत्र भने उषा किरणले पनि सम्झन सम्भव थिएन कि जे उमेर थियो त्यति बेला, जति बेला मदन भण्डारीलाई हामीले गुमायौँ त्यस बेला जति उमेर थियो त्यस उमेरमा स्मरण भइरहनु सम्भव छैन। सँगै भएको एउटा प्रसङ्ग, अर्को फोटो देखिराखेको छ, त्यसकारण देखे जस्तो हुन्छ। महात्मा गान्धी कहिल्यै पनि भेटिनँ मैले, तर मलाई कस्तो लाग्छ भने महात्मा गान्धी देख्ने बित्तिकै चिन्छु म। त्यसो भएर बरु देखिराखेकै मान्छेहरू महात्मा गान्धीभन्दा कम देखिएको होला, त्यसकारण कहिले कहिले चिन्न गाह्रो होला, महात्मा गान्धी चिनिहालिन्छ। कार्ल मार्क्स भनेको त देख्ने कुरै भएन नि। महात्मा गान्धी पनि म जन्मिनभन्दा अगाडि बितेका मान्छे, कसरी मैले चिन्नु, तर सजिलै चिन्छु। कार्ल मार्क्स मैले कहाँ देख्नु, कुन जमानामा हजुरबाका हजुरबाका पालाका मान्छे, कसरी देख्नु, तर सजिलै चिनिन्छ। फ्रेडरिक एङ्गल्स चिनिन्छ, होची मिन्ह चिनिन्छ, फिडेल क्यास्ट्रो चिनिन्छ, यस्ता मान्छेहरू चिनिन्छ, लेनिन चिनिन्छन्, माओ चिनिन्छन्। किन चिनिन्छन् भन्दा उनीहरूका कामले, उनीहरूसँग हाम्रो वैचारिक सम्बन्धका कारणले, उनीहरूलाई हामीले अध्ययन गरेको हुनाले, पढेको हुनाले र उनीहरूका उद्देश्यमा हामी हिँडिरहेको हुनाले, त्यसलाई आफ्नो जीवन दर्शनमा लिएको हुनाले र अभ्यास गरिरहेको हुनाले चिनिन्छ। आलोचना गर्न सजिलो छ, आलोचना त हामीले देखेका छौँ। रबर्ट मुगाबे जस्ता महान क्रान्तिकारीलाई एउटा नोटोरियस तानाशाहको रूपमा चित्रण गर्ने गरेका छ। यो मिटाउन, यसलाई सही ठाउँमा पुर्याउन रोबर्ट मुगाबे भनेको एउटा चाहिँ देशलाई मुक्त गर्ने महान मान्छे हुन्। उपनिवेशबाट, विदेशको कब्जाबाट देशलाई मुक्त गराउने र जनतालाई स्वाधीन जिम्बाब्वे, समृद्ध जिम्बाब्वे बनाउने प्रयासमा जुटेका मान्छे हुन्। तर यस्तो घेराबन्दीमा परे, यस्तो बदनामी इन्टरनेसनल्ली सारा जुटेर बदनाम गरियो। हामीले पनि कहिल्यै पनि रबर्ट मुगाबेको बारेमा सकारात्मक भनेको पढ्नै पाएनौँ, कहिल्यै पनि। सधैँ झुटको खेती, बेइमानीको खेती बाहेक केही पनि देखिएन। नसकेको नेल्सन मण्डेलालाई हो, नत्र नेल्सन मण्डेलालाई एउटा सडक छाप लुच्चा लफङ्गाको रूपमा चित्रण गर्थे, नसकेर छोड्यो। त्यसकारण जे सुनिन्छ त्यही मात्रै ठिक हुन्छ भन्ने होइन। आज अहिले पनि पुँजीवाद प्रधान छ। पुँजीवाद प्रधान भएको समयमा उसले आफ्नो क्रियाकलाप देखाउँछ, झुटको खेती गर्छ, अनेक चिज गर्छ। त्यसो भएर हामीले यस्ता कुराहरूमा होसियार हुनुपर्दछ र हाम्रो आन्दोलनलाई पनि समाप्त पार्नका लागि पार्टीको बदनाम गर्ने, लिडरसिपको बदनाम गर्ने, विचारको बदनाम गर्ने, हाम्रा कामहरूको कसरी आलोचना गर्न सकिन्छ त्यो गर्ने। अहिले सरकारले के गरेको छ र? सरकारले केही त गरेको छैन, कुनै नराम्रो काम एउटै गरेको छैन। तर यत्रो विरोध मानिलिउँ अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो, बर्बाद पारेको, अर्थतन्त्र बर्बाद पारेको, लोकतन्त्र, त्यसलाई ठिक ट्र्याकमा हामी फर्काउँदैछौँ। तर विरोध यसरी भएको छ मानव हामीले ठुलो जघन्य अपराध देशका विरुद्ध गरेका छौँ, विकास होइन त्यसका विपरीत चलेका छौँ जस्तो। हामी विकासको बाटोमा अगाडि चलेका छौँ, सुशासनको बाटोलाई अगाडि बढाएका छौँ। विरोध यसरी भइरहेको छ कि मानव हामी देश बर्बाद गरिरहेका छौँ। यसै गरी हाम्रा विरोधीहरूसँग सही काममा दौडिएर हामीलाई पराजित गर्ने र अगाडि पुग्ने उनीहरूसँग सामर्थ्य छैन। छिर्के लगाउने, बदनाम गर्ने, लडाउने, तान्ने, धकेल्ने, त्यसरी झेली खेलाडीहरू अहिले हामी नेपालमा त्यस्तै भइरहेको छ। अनि उनीहरूले काम कस्तो गर्यो त्यसमा जान सक्दैन। कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्। पहिले एकपल्ट यो विष्णुबहादुर मानन्दरजीहरूको समूह थियो, उसले केशरजङ रायमाझीहरूलाई नाबाकाद भन्थ्यो। नाबाकाद भनेको छोटकरीमा नामका वामपन्थी कामका दक्षिणपन्थी, एक एकवटा शब्द लिएर नामका ना, नामका वामपन्थी नाबा, कामका का द दक्षिणपन्थी, नाबाकाद भन्थ्यो छोटकरीमा, नामका वामपन्थी कामका दक्षिणपन्थी भनेर। नाबाकादहरू अहिले पनि छन्। नाबाकादहरूको दुईटा छ, एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यलाई सफल पार्नका लागि हाम्रा विरुद्ध विभिन्न प्रकारका लाञ्छना आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो। शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्। शेरबहादुरजी आउने बित्तिकै नढलेर के गर्ने, दुई चार दिनमा ढलिहाल्छ भनेर फेरि अर्को गीत सुरु गरेका छ। नाबाकादा हुन् यिनीहरू, यी नाबाकादा। हामी हरेक कुराबाट सतर्क छौँ, दक्षिणपन्थी सोझो दक्षिणपन्थीहरूसँग, नाबाकादासँग। अहिले जुन सरकार छ, म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार समयको आवश्यकताले बनेको हो, नत्र भने नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, नेकपा एमाले जस्तो पुरानो दुई प्रमुख दलहरू, दुई प्रतिस्पर्धी दलहरू यसरी बस्ने थिएनन्, एउटै सरकारमा बस्ने थिएनन्। तर देशको परिस्थिति हेरेर अस्थिरताले देश खान थाल्यो, स्थायित्व भएन, स्थिरता भएन, देश बर्बाद हुन थाल्यो, अर्थतन्त्र ओह्रालो लागेको लागै छ। अहिले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदिएको, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो जम। त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो।
लाज लाग्ने बोल्छ। कस्तो शरम नलागेको। यस्तो पार्ने बजेट प्रस्तुत गर्ने मान्छे, गत वर्ष मात्रै प्रस्तुत गर्ने मान्छे, बजेट प्रस्तुत गरेर देश बर्बाद पार्ने बजेट प्रस्तुत गर्ने मान्छे अप्ठ्यारै लागेको छैन उनलाई। उही पण्डित, उही जान्ने,